चाहिँ डिसेबल हिँडेको छ भने त्यसलाई चाहिँ केही प्रब्लम परेको छ भने त्योबाट तर्केर जानु त त्यो त एउटा सोसाइटीको उ त भएन। र अर्को कुरा
नेपाली समाजमा यस्तो विवाह आफैमा चुनौतीपूर्ण थियो।
एकैचोटि कसैले हुन्छ त यस्तो केसमा त अझै भन्दै भन्दैन होइन, त्यो त अब त्यो थिएन नि, त्यो टाइमको त्यो रियालिटी त्यही थियो होइन। तर अब ऊ पनि आफ्नो उसमा चाहिँ फ्यामिलीलाई कन्भिन्स गराएर आफ्नो जे होस् आफूले सोचेको उसमा ऊ पनि अडिग रह्यो त्यतिखेर होइन, होइन म यही गर्छु भन्नेमा ऊ पनि बस्यो। अनि अब फ्यामिलीले सुरु सुरुमा त अब मानेको थिएन फ्यामिलीले होइन, नमानेको मानेको थिएन, तर पछि गएर अब मान्यो। त्यसपछि अनि हाम्रो विवाह भयो होइन। मैले पनि अब मेरो फ्यामिलीसँग कुरा गरेँ, फ्यामिलीसँग कुरा गर्दाखेरि चाहिँ त्यही अब जे होस् अन्डरस्ट्यान्डिङमै हुनुपर्छ, जे होस् राम्रो उसमै होस् भन्ने नै कुरा भयो होइन। त्यसपछि कन्भिन्स गराएपछि पछि कन्भिन्स भएर राम्रै भयो, अब राम्रै छ अहिलेसम्म।
अपाङ्गता भएका व्यक्तिहरूमाथिको सामाजिक दृष्टिकोण चिर्दै जीवनभर साथ दिने कल्पनाको अठोटले उनीहरूको प्रेमलाई अमर बनाएको छ। विवाह अगाडिको प्रेम सम्बन्धमा चुनौतीपूर्ण समाजका अगाडि दृष्टिविहीन विजयसँग बिताएका दिनहरू कल्पनाको स्मृतिमा अझै पनि ताजा छन्। जन्मिएका दुई छोरीहरूले उनीहरूको संसार सजाइरहेका छन्।
तिम्रो त्यो नशालु आँखाले एकपल्ट हेरेर मलाई, तिम्रो त्यो मोहनी बोलीले एकपल्ट बोलेर मलाई मायालु भनिदेऊ, मायालु भनिदेऊ, मायालु मायालु भनिदे।
Thank you.